हरेक स्पेसल निड भएको बालबालिकाहरूलाई स्कुलमा राखिराख्दाखेरि त्यो स्कुलको शिक्षकलाई आइइपीको बारेमा थाहा हुनुपर्छ। यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ, तपाईँले आइइपी नेपाल भनेर सर्च गर्नुभयो भने त्यो टुल्स आउँछ। त्यो हेर्ने बित्तिकै त्यसले हरेक किसिमका बालबालिकाहरूमा भएको समस्यालाई ट्र्याक गर्न सक्छ र के सपोर्ट दिनुपर्छ भन्ने त्यसपछिको चाहिँ प्लान हो। त्यो भएको कारणले गर्दा when we say special need educations, special need educations भनेको कुनै पनि मेडिकल डायग्नोसिस भएका बालबालिकाहरूलाई शिक्षाको थ्रुमा चाहिने एडिसनल हेल्प अथवा सपोर्ट। अब समावेशी शिक्षा यानि कि स्पेसल इन्क्लुजिभ एजुकेसन्स र विशेष शिक्षा स्पेसल एजुकेसन्सको फरक के छ? इन्क्लुजिभ एजुकेसन्स हामी जब भन्छौँ, इन्क्लुजिभ एजुकेसन भनेको एउटा त्यस्तो विद्यालय जहाँ समस्या भएका र समस्या नभएका बालबालिकाहरू सँगै एउटा कक्षा कोठामा चाहिँ जान्छन् भने स्पेसल निड एजुकेसन्स भनेको चाहिँ विशेष शिक्षा अथवा त्यो विद्यालयमा चाहिँ स्पेसल निड भएको बालबालिकाहरू मात्रै नै जान्छन्, होइन? यसको फरक भनेको के हो भन्दाखेरि बच्चाको अवस्था अनुसार उनीहरू कस्तो खाले विद्यालयमा जानुपर्छ भनेर चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। कुनै पनि बालबालिकाको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको इन्क्लुजिभ एजुकेसन हो, जहाँ समस्या भएका र नभएका बालबालिकाहरू सँगै बस्न सक्छन्। तर केही बालबालिकाहरूलाई हेल्प र सपोर्ट यति धेरै चाहिन्छ कि ऊ त्यो पोइन्ट अफ टाइममा इन्क्लुजिभ एजुकेसनमा जान गाह्रो हुनसक्छ, किनभने उसलाई स्पेसल निड एजुकेसन्स, उसलाई थेरापीको सपोर्ट, उसलाई केयर नै यति धेरै चाहिन्छ कि ऊ चाहिँ त्यतिखेर इन्क्लुजिभमा भन्दा पनि स्पेसलमा जाँदाखेरि फाइदा चाहिँ हुनसक्छ। त्यो भएको कारणले गर्दा हामीले जहिले पनि यो छुट्याउनुपर्छ कि कुनै पनि बालबालिकालाई ऊ त्यो पोइन्ट अफ टाइममा इन्क्लुजिभ एजुकेसनमा उसलाई बेटर हुन्छ कि स्पेसल निड एजुकेसन्समा। अर्को बुझ्नुपर्ने कुरा, इन्क्लुजिभ एजुकेसन्स भनेको समस्या भएको र नभएको बच्चालाई सँगै हालेर मात्र इन्क्लुजिभ एजुकेसन हुँदैन। त्यो बच्चा जो इन्क्लुजिभ एजुकेसनमा जान्छ उसले उसलाई चाहिने एडिसनल सपोर्ट र हेल्प त्यहाँनिर पाउनुपर्छ, होइन? त्यो पाएपछि मात्रै त्यो एजुकेसन इन्क्लुजिभ निड एजुकेसन भयो। र अर्को बुझ्नुपर्ने कुरा, ऊ त्यहाँ अर्को बच्चासँग जतिखेर पनि सँगै बस्ने पनि इन्क्लुजिभ होइन। हामी इन्क्लुजिभ एजुकेसन्समा अथवा स्पेसल निड एजुकेसन्स भएका बालबालिका नर्मल बच्चाहरू अथवा अरू बच्चाहरूसँग बस्दाखेरि बुझ्नुपर्ने कुरा भनेको एलआरई, लिस्ट रेस्ट्रिक्टिभ इन्भाइरोमेन्ट भनेको त्यो बालबालिकालाई अरू बालबालिकाहरूसँग राखिराख्दाखेरि त्यो रेस्ट्रिक्सन्स चाहिँ मिनिमल हुने गरी, उसलाई ओभर प्रेसर नपर्ने गरी राख्नुपर्छ।